ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
नमस्कार, कार्यक्रम ग्रहफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो चिसो चिसो मौसममा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। निकै चिसो बढिरहेको छ काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा, हिमाली क्षेत्रमा हिजो अस्तिको दिन भनौँ थोरै वर्षाको कारणले पनि हिउँ परिरहेको छ। हिउँमा रम्ने दर्शक महानुभावहरू हिउँमा पनि खेलिरहनु भएको छ, रमाइलो आनन्द लिँदै हुनुहुन्छ पक्कै पनि। यो सँगसँगै कार्यक्रम ग्रहफलमा पनि तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नेछ। समय र परिस्थिति अनुसार हरेक व्यक्तिलाई परिवर्तन र परिवर्तित बनाउँछ। त्यसै कारणले यो परिवर्तित समयमा जीवनमा राम्रा पक्ष पनि आउन सकिन्छ, नराम्रा पक्ष पनि आउन सकिन्छ। राम्रा पक्ष त सबैको लागि नै गोल्डेन अपर्च्युनिटी भइहाल्यो। राम्रामा त सबैजनाले राम्रा पक्ष आउँदैछ, राम्रा पक्ष छ भनेर मातिनु पनि हुँदैन, किनभने मान्छेले सुखमा मातिने र दुःखमा आत्तिने हुन्छ। त्यो भने कदापि गर्नु हुँदैन। जिन्दगी एउटा हामीले भनिरहेका छौँ, दुःख सुखको सम्मिश्रण हो। दुःखमा पनि हामी संयमित भएर अगाडि बढ्नुपर्छ र सुखमा पनि हामीले आनन्द लिँदा लिँदै पनि संयमित भने अपनाउनुपर्छ। कहिले खुसीमा राम्रो खुसी हुँदा हुँदा पनि दुर्घटना हुने सम्भावना हुन्छ। खुसीमा हामीले भुल्न सक्ने सम्भावना धेरै हुन्छ। त्यसै कारणले हामी सचेत गराउन चाहन्छौँ, यहाँहरूको खुसीमा पनि एउटा संयमित भएर अगाडि बढ्न सकोस् र दुःखमा पनि तपाईँहरूलाई हामी यो यो कारणले हुँदैछ, तपाईँले यो कारणले गर्दा चाहिँ निराकरण गर्न सक्नुहुन्छ है भन्ने कुरा हामी जानकारी गराइरहेका छौँ। आज पनि त्यही विषयमा हामी चर्चा गर्नेछौँ एक घन्टाको अवधिमा र त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757मा तपाईँले फोन गर्न सक्नुहुनेछ। कार्यक्रम ग्रहफललाई फेसबुक, भाइबर, जिमेल मार्फत पनि हामीलाई जिज्ञासा समेटेर पठाउन सक्नुहुनेछ। तपाईँको चिनाको प्रतिलिपि अथवा तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान अनि सोध्न चाहनुभएका हरेक जिज्ञासा हामीलाई पठाउन सक्नुहुनेछ। हामी कार्यक्रम ग्रहफलको बारेमा जानकारी गराइराख्नु पर्छ जस्तो मलाई लाग्दैन, किनभने निकै लामो समयदेखि हामी यसकै बारेमा चर्चा गरिरहेका छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ कार्यक्रम ग्रहफलमा फोन लागिसकेपछि के के गर्नुपर्छ भन्ने कुरा तपाईँहरू विज्ञ भइसक्नु भएको छ। र यो कार्यक्रम अलावा छुट्टै गुरुजीलाई भेट्न चाहनुहुन्छ, भेटेर नै तपाईँले कुराकानी गर्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9841454345मा तपाईँले सिधा सम्पर्क गरेर जिज्ञासा राख्न सक्नुहुनेछ। कार्यक्रम अवधिभित्र होइन है दर्शक महानुभावहरू, कार्यक्रम सकेपछि अघिपछि तपाईँले गर्न सक्नुहुनेछ। यो छोटो मिठो जानकारी सँगसँगै हामी कार्यक्रमको सुरुवातमा छौँ। आजको पहिलो मित्र हुनुहुन्छ नयाँ बजारदेखि कविता पन्तजी हुनुहुन्छ। आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोराको जन्ममिति 2071 साल 11 महिना 30 गते 9 बजेर 5 मिनट जाँदा बिहानको समय, जन्मस्थान भने तनहुँ जिल्ला। जिज्ञासा भने पढाइमा के कस्तो रहनेछ मेरो छोराले, भविष्यमा कुन विषय लिएर अध्ययन गराउँदाखेरि राम्रो हुन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु, रोग व्याधिले सताउँछ या सताउँदैन यसको बारेमा पनि जान्न चाहन्छु, सरकारी नोकरी पाउने योग छ कि छैन यसको बारेमा पनि, आमा बुवासँगको सम्बन्ध र समग्र मेरो छोराको आउने दिन भविष्यको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु कविता पन्तजी हुनुहुन्छ आजको पहिलो मित्र नयाँ बजारदेखि।
दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ र तपाईँ पनि यो कार्यक्रम ग्रहफल यो इन्डिजिनियस टेलिभिजन मार्फत हेरिरहनु भएको छ। संसारको जुनसुकै कुनामा बस्नु भएको छ अथवा नेपालको हिमाली जिल्ला, पहाडी जिल्ला, तराई जिल्लामा अथवा यो उपत्यका काठमाडौँ, भक्तपुर, किर्तिपुर, ललितपुरभित्र हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर बसेर यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ पनि कार्यक्रम ग्रहफलमा सहभागी बन्न सक्नुहुनेछ। हामीले तपाईहरूलाई यो कार्यक्रम सँगसँगै हामीसँग सम्पर्क गर्ने नम्बरहरू, जो हामी माध्यमहरू, हामीसँग कसरी तपाईँहरू आउने, कसरी यो कार्यक्रममा जिज्ञासा राख्ने भन्ने जुन नयाँ दर्शकहरूले जिज्ञासा राख्न चाहनुहुन्छ भने उहाँहरूका लागि पनि यो कार्यक्रम सँगसँगै हामीले तपाईँलाई हामीसँग सम्पर्क गर्ने नम्बरहरू टेलिभिजनको पर्दामा देखाइरहेका छौँ। तपाईँ जहाँ बसेर यो कार्यक्रम हेर्ने प्रतीक्षा गरिरहनु भएको छ, किनकि अब यो एक घन्टा तपाईँ र हामी बीच दोहोरो संवाद भएर तपाईँका भूत, वर्तमान र भविष्यका तपाईँका प्राकृतिक सूचनाका जानकारीहरू, जिज्ञासाहरू र तपाईँलाई समाधानहरूको बारेमा हामी बताउनेछौँ।
त्यसका लागि तपाईहरुले हामीलाई 9 बजे नै हरेक दिन यो आइतबारदेखि शनिबार हप्ताको सातै दिन र महिनाको 30 दिन वर्षको 12 महिना विगत 15 वर्ष अगाडिदेखि नै हामी तपाईहरुलाई सूचना प्रदान गरिरहेका छौँ, जानकारी बाँडिरहेका छौँ, तपाईहरुलाई निम्तो दिइरहेका छौँ कि यो कार्यक्रममा, यो ग्रहफल कार्यक्रममा तपाई पनि आउन सक्नुहुनेछ। तर त्यसका लागि 9 बजे नै हामीलाई तपाईहरुले फोन गर्न सुरुवात गर्नुपर्ने हुन्छ। यो बीसौँ लाख दर्शकले हेर्ने कार्यक्रम हो। लाखौँ लाख दर्शकले यो कार्यक्रमलाई मन पराउनुहुन्छ र हामी पनि दुईवटा टेलिभिजन मार्फत दुईटा टेलिभिजनमा एक एक घण्टाको लाइभ कार्यक्रम गरिरहेका छौँ। तपाईहरुले नै मन पराएर हो। त्यसले गर्दा तपाई पनि आउन चाहनुहुन्छ भने 9 बजे नै हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। जसरी कविता पन्तजीले नयाँ बजार, काठमाडौँको नयाँ बजार र हाम्रै छिमेकी हुनुहुन्छ, हामी पनि त्यही नजिकैका वासी हौँ र उहाँले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र 9 बजे नै उहाँले हाम्रा स्टुडियोका फोन लाइन नम्बरमा फोन गरेर छोराप्रति जिज्ञासा राख्न चाहनुभयो। त्यो आधारमा तपाईको छोराको धनुराशि हुन गयो, भबाट भवानी नाम राख्न सक्नुहुने भयो। तपाईको छोराको भुवन भवानी भास्कर यो नाम तपाईको छोराको रहने भयो। धनुराशिमा तपाईको छोराको गणना गरिने भयो। मेष लग्न हो, लग्नको मालिक हो मंगल ग्रह। मंगल अलिक द्वादश घरमा गएर केतुसँग गएर बसेको छ। केतु र मंगलको संयुक्त योगले तपाईको छोरालाई चोटपटकहरू, एकाग्रतामा कमी कमजोरीहरू, अलिक जिद्दी र घमण्डी र रिसा स्वभावहरूको बनाइदिन सक्ने भयो। तर लग्नमा मेषको शुक्र ग्रह गएर बस्नु सुन्दर रहने भए, आकर्षक हुने भए, निरोगी पनि बनिरहन सक्ने भए। धनको स्रोत हो शुक्र ग्रह लग्नमा गयो, आत्मबलद्वारा, परिश्रमद्वारा, मेहनतद्वारा धनका स्रोतहरू खोतल्न सक्ने भए। पराक्रमको कारक हो बुध ग्रह। बुध लाभमा सूर्यसँग छ। सूर्य र बुधको योगलाई योग गोल गणितको आधारमा गणना गरिने र 22 वर्षे कोर्सले के बताउँछ भन्दाखेरि लाभमा गएर बसेका जुनसुकै प्रकारका ग्रह हुन् ती लाभदायक हुन्छन्। त्यसमा पनि सूर्य र बुधको योगलाई त बुधादित्य योग भनिन्छ। सूर्य पनि लाभमा गयो, त्यसले सरकारी जागिर खाने भए, सरकारी कोटाबाट तपाईको छोराले पढ्न सक्ने भए र विवेकी पनि बन्ने भए भन्ने अर्थ त्यो ग्रहले लगाइदिने भयो। सुखको मालिक हो चन्द्रमा भाग्यमा गयो र भाग्यको मालिक हो बृहस्पति सुख स्थानमा। यसलाई कम्युनिकेसन, स्थान परिवर्तनको ग्रहका रूपमा परिभाषा गरिएको छ यो ग्रह फल योग ज्योतिष विज्ञानमा। त्यो विज्ञानले तपाईको छोराको भाग्य उदय हुने भयो र भाग्यको बलद्वारा नै सुखका अनुभूतिहरू पनि छोराले बटुल्ने भए। शिक्षाको कारक हो सूर्य ग्रह। सूर्यलाई साइन्स पढ्नु, मेडिकल लाइनमा जानु, टेक्नोलोजीतिर अगाडि बढ्नु अथवा सरकारी जागिर खानु अथवा राज्यका सुख सुविधाहरूको सदुपयोग गर्नु, राजनीतिक क्षेत्रमा उपलब्धि हासिल गर्नु, पिता पुर्खाहरूका सम्पत्तिहरू संरक्षण र धरोहर जुन छन्, पिता पुर्खाहरूले धरोहर जम्मा गरेर राखेको चिजलाई सुरक्षित रूपमा अगाडि बढाउनु भन्ने अर्थ तपाईको छोरामा पनि लाग्ने भयो। तर रोगमा गएर बसेको राहु ग्रहले अल्छीपन बनाइदिने, महाको अल्छीपन तपाईको छोरामा आउने भयो। आयुमा शनि छ, चोटपटक, एक्सिडेन्टहरू, घाउ खटिराहरू, रिसाउने प्रभावहरू, अलिक झड्किने प्रभावहरू तपाईको छोरामा हाबी हुन सक्ने भए। कर्म भने स्वदेशभन्दा विदेश फाप्ने भए, लाभदायक भयो। शनि ग्रह शनि अष्टममा गएर बसो, एक्सपोर्ट इम्पोर्टहरू, ट्राभल टुरिज्महरू अथवा विदेशी करेन्सीहरूका चलखेलहरू, हुन्डीका व्यापार भनेर आइरहेको छ अहिले, त्यस्तै हुन्डी व्यापारहरू अब आधिकारिक रूपले गर्नु होला नि, हुन्डी व्यापार त बैमानी तरिकाले गर्छ भन्ने सुनेका छौँ हामीले। त्यसले गर्दा तपाईँको छोराले चाहिँ त्यस्ता व्यापारहरू पनि गर्न सक्नुहुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइड पहेँला राता रङका कपडाहरू छोराका लागि राम्रा रहने भए। अहिले भने राम्रो ग्रह छैन, केतु भन्ने ग्रह, उल्का भन्ने ग्रह चलिरहेको छ। केतु र उल्काको स्वस्ति शान्ति गराउनु होला र केतुको एउटा वैदुर्य मणि र रुद्राक्ष भन्ने हुन्छ, त्यो पनि तपाईको छोरालाई धारण गराउनु होला। तपाईलाई जानकारी छैन भने हाम्रो मोबाइल नम्बरबाट त्यो वैदुर्य मणि भन्ने के हुन्छ, कस्तो हुन्छ भन्ने जानकारी यो कार्यक्रम सकेपछि मोबाइल नम्बरमा फोन गरेर जानकारी पनि लिन सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको पहिलो मित्र हुनुहुन्थ्यो कविता पन्तजी हुनुहुन्थ्यो, आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ टेकराज राणाजी हुनुहुन्छ, आफ्नो बारेमा जान्न चाहनुभएको छ। उहाँको जन्ममिति 2048 साल 4 महिना 20 गते बेलुकाको होइन अपराह्न दिउँसो 4 बजे भनौँ। जन्मस्थान भने सल्यान, काम भएन, कुनै पनि काम गर्न सफल भएन, के कारणले हो? वैदेशिक रोजगारको लागि जाँदा कस्तो हुन्छ? श्रीमान श्रीमतीको सम्बन्ध कस्तो रहनेछ? सबै जिज्ञासा भनेर उहाँले जिज्ञासा राख्न चाहनुभएको छ। विशेष गरी सोचेको काम कहिले पनि भएन र काममा काम गरिरहँदाखेरि सफल भने कहिले पनि हात प्राप्त के अरे सफलता प्राप्त गर्न सकेन र आउने दिनमा के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, जीवनमा एउटा सौहार्दपूर्ण वातावरण बनाउनका लागि चाहिँ कसरी अगाडि बढाउन सकिन्छ होला भनेर हामीलाई फोन गर्नुभएको छ। वेदराज राणाजी हुनुहुन्छ, आफ्नो बारेमा काठमाडौँदेखि हुनुहुन्छ गुरु।
आहा, काठमाडौँ भेलीभित्रैदेखि टेकराज राणाजीले आफ्नै बारेमा जान्न चाहनुभयो र राणाजीले पनि हामीलाई 9 बजे नै फोन गर्नुभयो। यो कार्यक्रममा बुक गराउने कार्यक्रम भनेर हामी बारम्बार तपाईहरुलाई हरेक दिन बताइरहेका छौँ। तपाई यो कार्यक्रम टेलिभिजनमा पनि हेरिरहनु भएको छ र तपाईसँग मोबाइल छ, तपाईले वाइफाई जोड्नु भएको छ अथवा तपाईले चाहिँ नेटको छेउमा हुनुहुन्छ भने तपाईले इन्डिजिनियस टेलिभिजनको एप्सलाई डाउनलोड गरेर तपाईले आफ्नो मोबाइलमा पनि यो कार्यक्रम लाइभ कार्यक्रम अहिलेको अहिले हेर्न सक्नुहुनेछ। तपाई इन्डिजिनियस टेलिभिजन एप्स डाउनलोड गर्नुहोस् र यो कार्यक्रम लाइभ कार्यक्रमलाई आफ्नो आफ्नो हाते मोबाइलबाट पनि यो कार्यक्रम हेरिरहनु भएको छ। युट्युबमा पनि यो कार्यक्रम जाने गर्दछ। युट्युब मार्फत पनि तपाईहरुले ग्रहफल कार्यक्रम हरेक दिन हेरिरहनु भएको छ भने टेलिभिजन हेर्ने दर्शकहरूले हामीलाई 9 बजे नै सम्पर्क गर्नुपर्ने हुन्छ। फोन नम्बरहरू तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ। जहाँ बसेर यो कार्यक्रम हेरिरहनु भएको छ, कहिलेदेखि हेर्न थाल्नुभयो, कुन महिनादेखि, कति वर्ष, कुन कुन टेलिभिजनमा हेर्दै हुनुहुन्छ, यो त दुई दुईवटा टेलिभिजनमा चल्छ र यो हरेक वर्ष हरेक दिन लगातार तपाईहरुलाई हामी फस्किरहेका छौँ। भने टेकबहादुर राणाजी हुनुहुन्छ, उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा भने तपाईको वेदबहादुर राणा रहने भयो, टेकबहादुर रहने भएन। नामलाई सुधार गर्नुहोला भने वेद तपाईको नाम रहन गयो। वृष राशिमा तपाईको गणना हुने भयो। धनु लग्न हो, लग्नको कारक हो तपाईको बृहस्पति। बृहस्पतिको भूमिका तपाईको जीवनमा अलिक अप्ठ्यारो स्थानमा गएर बसेको छ। लग्नाधीश अष्टममा गयो, सङ्घर्षमा जीवन जाने भयो भन्ने अर्थ लाग्ने भयो। बृहस्पति हुन त कर्कटको घरको उच्चको भएर बसेको छ, तर धनु लग्न भएका व्यक्तिहरूलाई चन्द्रमा कमजोर हुन्छ। चन्द्रमा कमजोर भयो भने मन अस्थिर हुन्छ। मन अस्थिर भयो भने व्यक्तिले एकाग्रता प्राप्त गर्न सक्दैन भन्ने अर्थ तपाईमा पनि लागू हुने भयो। लग्नमा राहु छ, राहु अलिक खराब ग्रह भयो तपाईको। धनुको राहुलाई निचो राहु भन्छ यो विज्ञानले, यो ग्रहफलले, यो गोलगणितको आधारमा गणना गरिने विषय हो। यो विषयले तपाईको राहु कमजोर भयो, राहुकै ग्रह दशा चलिरहेको छ अहिले राणाजी, तपाईलाई राहुको ग्रह दशा चलिरहेको छ। राहुको भने तपाईले ट्रिटमेन्टहरू, उपचारहरू, औषधिहरू गर्न सक्नुहुने भयो। धन र पराक्रमको कारक हो शनि ग्रह। शनि धनमा गएर बस्यो, बडा बडा ठुल्ठुला कम्पनीहरू अथवा म्यानुफ्याक्चरिङवाला काम कारोबारहरू, कृषि पशु चौपाएका काम कारोबारहरू, ट्राभल टुरिज्मका अवधारणाहरू र तपाईले सिजन अनुसारका व्यापार उद्योग धन्दाहरू बडा बडा चाहिँ तपाईले यस्ता चाहिँ घर बनाउने साधन सुविधाहरू तपाईले भेला पार्न सक्नुहुने भयो। व्यापारबाट पनि तपाईलाई फाप्ने भयो, एक्सपोर्ट इम्पोर्टबाट पनि तपाईलाई धन लाभ हुने भयो भने कुनै पनि त्यस्ता संस्थाहरू चलाएर पनि तपाईले आफूलाई अगाडि उभ्याउन सक्नुहुने भयो। राणाहरूले त बडा बडा चाहिँ ग्यास फ्याक्ट्रीहरू खोलेका छन्, मेन पावरहरू खोलेका छन्। राणाहरूले त धेरै धेरै कार्य योजनाहरूलाई अगाडि बढाएका छन्। तपाई पनि राणा हुनुहुन्छ, तपाईले पनि यी कार्य योजनाहरूलाई अगाडि बढाउन सक्नुहुने भयो अथवा विदेशमै गएर पनि तपाईले राम्रा प्रगतिहरू, पराक्रमहरू देखाउन सक्नुहुने भयो। सुखको मालिक हो बृहस्पति, अष्टममा गयो, त्यसले अलिक सङ्घर्ष गराएर मात्रै तपाईलाई सुखदायी रूपमा अगाडि उभ्याइदिने भयो। शिक्षाको कारक हो तपाईको मङ्गल ग्रह भाग्यमा गएर बसेको छ शुक्रसँग। शुक्र र मङ्गलको योगलाई मालव्य योग, मालामाल हुने योग। नेपालमा राणा खानदान मालामाल भएन भने अर्को को होला र? किनकि उनीहरूको त जन्मसिद्ध अधिकार भनेर उहाँहरूले चाहिँ नारा नै दिनुभएको थियो, तर अहिले भने उहाँहरू सेलाउनु भएको छ। तर पनि व्यापार उद्योग धन्दामा भने तपाईले पनि फड्को मार्न सक्नुहुने भयो। दीर्घ रोगहरू नलाग्ने भए, तर रोगमा गएर बसेको चन्द्रमाले मौसमी वातावरण र मनविकारी रोग, अस्थिरताको योग तपाईमा आइपर्ने भयो। दाम्पत्य जीवन विचारणीय रहने भयो। भाग्य भने तपाईको राम्रो छ। भाग्येश ग्रह सूर्य, सूर्य बलियो छ भाग्यमा, मंगल र शुक्रको योगले भाग्यवादी योगका रूपमा तपाईलाई अगाडि उभ्याउने भयो। कर्मको फल बुधले चखाउने भयो। बुध अलिक सङ्घर्षमा गयो। लाभदायक हो शुक्र, शुक्र बलियो भयो। लाभ, ब्याङ्क ब्यालेन्सहरू, स्थिर सम्पत्तिहरू भने तपाईका जीवनमा प्रशस्त मात्रामै प्राप्त हुने भए। तर पूर्वार्ध तपाईले धेरै सङ्घर्ष गर्नुपर्ने भयो। पूर्वार्ध तपाईका उतार चढावहरू आरोह र अवरोहमै गुज्रिएर अगाडि बढेर जाने भए। जोडी वर्ष 2, 4, 6 अङ्क सोमबार, बुधबार, शुक्रबारका दिन दक्षिण र पश्चिमका साइड खरानी रङ र निला रङका कपडाहरू तपाईका लागि शुभ र राम्रा रङ मध्येमा गनिने भए। अहिले भने तपाईका ग्रह दशा राम्रा छैनन्। अहिले अप्ठ्यारो ग्रह चलिरहेको छ राहु ग्रह। भ्रामरीसँग राहुको उपाय गर्नुहोला। राहुको एउटा शिलङको गोमेद भन्ने रत्न हुन्छ, त्यसको हार्डनेस, त्यसको ग्राभिटी, त्यसको चाहिँ ल्याब टेस्टिङहरू गरेर चाहिँ तयार हुन्छ। त्यो गोमेद भन्ने रत्न तपाईले धारण गर्न सक्नुहुनेछ। तर बजार हो, बजारमा त तपाईहरूलाई जानकारी हुँदैन, त्यो विषय पढेको हुनुहुन्न। 22 वर्ष पढेर एक्स्ट्रा कोर्स पढेर मात्रै यो रत्नहरूको बारेमा पनि जानकारी प्राप्त हुन्छ। जसले ग्रह फलका बारेमा चाहिँ युनिभर्सिटीमा 22 वर्ष पढ्नु भएको छ, लगातार गुरुकुलीय शिक्षा लिनुभएको छ, 12 वर्षको उमेरदेखि 30 वर्षको उमेरसम्म लगातार कुनै नबिराइकन, ग्यापिङ नगरिकन पढ्नुभएका जुन विद्वान हुनुहुन्छ उहाँहरूलाई मात्रै यस्ता रत्नहरूका, ग्रहका उपचारहरूका बारेमा यथार्थ जानकारी हुने गर्दछ। तपाईलाई त्यस्तो आवश्यकता छ भने मोबाइल नम्बरको सम्पर्क गरेर तपाईले जानकारी पनि लिन सक्नुहुनेछ। राहु र उल्काको स्वस्ति शान्तिहरू पनि गराउनुहोला। राहुको गोमेद रत्न धारण गरेर तपाईको योजना, तपाईको प्लेटफार्म, तपाई कतातिर अगाडि बढ्न खोज्दै हुनुहुन्छ राणाजी, बढ्न सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो वैदराज राणाजी, आफ्नो बारेमा जिज्ञासा राख्न चाहनुभएको थियो। काठमाडौँदेखि थप जिज्ञासा राख्न चाहनुहुन्छ भने पुनः तपाईँले यसरी नै सम्पर्क हामीलाई गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ ठमेलदेखि तुलसा मगरजी, आफ्नै बारेमा भनेर हामीलाई टिपाउनु भएको छ। उहाँको जन्ममिति रहेको छ 2051 साल 5 महिना 20 गते बिहानको 10 बजे, जन्मस्थान भने काठमाडौँ। जिज्ञासा भने शिक्षा, स्वास्थ्य, वैदेशिक रोजगारको बारेमा जान्न चाहन्छु भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु ठमेलदेखि तुलसा मगरजी हुनुहुन्छ हाम्रो अहिले फोन सम्पर्कमा।
आहा, काठमाडौँको ठमेल बजारदेखि तुलसा मगरजीले यो कार्यक्रममा सम्पर्क गर्नुभयो र तुलसाजीले 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो। तपाईहरू पनि दर्शकवृन्द यो कार्यक्रम हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ। अब यो कार्यक्रम त 15 वर्ष अगाडिदेखि दुईवटा टेलिभिजनमा लगातार कुनै दिन नबिराई हामी चलाइरहेका छौँ। अब तपाईँ दर्शक नयाँ हुन सक्छ, तपाईले पहिलोचोटि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि हाम्रा स्टुडियोका फोन नम्बरहरू हामीले तपाईलाई टेलिभिजनमा देखाइरहेका छौँ। तपाईँ मोबाइलबाट पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ भनेर हामी जानकारी गराइरहेका छौँ। युट्युबमा पनि तपाईहरूले यो कार्यक्रम ग्रहफललाई हेर्न सक्नुहुन्छ भनेर पनि हामी जानकारी गराइरहेका छौँ भने तपाईहरू 9 बजे नै हरेक दिन 9 बजे हामीलाई फोन गर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो बुक गर्नुपर्ने हुन्छ, आफ्नो आफ्नो साल, महिना, गते, समय र जन्मस्थान र के बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ त्यो बारेमा हामीलाई लेखाएर टिपाउनु पर्ने हुन्छ। जसरी मगर्नेजीले चाहिँ ठमेलदेखि आफ्नै बारेमा जान्न चाहनुभयो, तुलसा भन्नुभयो उहाँले, उहाँको नाम भने सिंह राशि मोहिनी नाम आउने भयो। मोबाट नाम आउँछ मोहिनी मगर। तपाईको राणा मगर हो अथवा अब सारू मगर के मगर हो, त्यो नाम राख्न सक्नुहुने भयो। तपाईको सिंह राशिमा गणना गरिने भयो भने तुला लग्न हो, लग्नको अधिपति हो तपाईको शुक्र ग्रह लग्नमा छ, बहुत राम्रो योग बनाएर बसेको छ, सुन्दर हुनुहुन्छ, आकर्षक हुनुहुन्छ, पर्सनालिटीवान हुनुहुन्छ र विवेकी पनि हुनुहुन्छ र पढ्ने शिक्षामै तपाई अगाडि बढिरहनु भएको छ। लग्नमा बृहस्पति र राहुको योगले भने अलिक चाण्डालीकरण गराइदियो, अलिक धेरै चनाखो हुँ भन्दा तपाईलाई डिप्रेसन हुन सक्ने भयो। त्यसतर्फ भने तपाईले बहुत सावधानी रूपमा अगाडि बढ्नुपर्ने भयो। धनको स्रोत मंगल भाग्यमा छ। विदेश यात्राहरू, बाहिरका फर्दर स्टडीहरू, विदेशमा गएर अध्ययन अध्यापनहरूलाई बढाएर तपाई अगाडि बढ्न सक्नुहुने भयो। पराक्रमको कारक हो बृहस्पति, लग्नमा गएर बस्यो। व्यावसायिक शिक्षा लिनुभयो भने तपाईले व्यवसाय पनि गर्न सक्नुहुने भयो। सुख र शिक्षाको अधिकारी हो तपाईको शनि ग्रह, शनि शिक्षामा छ, टेक्नोलोजीतिर पनि जान सक्नुहुने भयो, नर्सिङ लाइनतिर पनि तपाई जान सक्नुहुने भयो, व्यवसायतिर पनि तपाईको झुकाव रहन सक्ने भयो।
रोग व्याधिहरू त्यति दीर्घकालीन नलाग्ने भई दाम्पत्य भने तपाईको विचारणीय रहने भयो। विवाह गर्दा कम्तीमा पनि 28 वर्षको हाराहारीमा प्राकृतिक गुण मिलेको, प्राकृतिक गुण कसरी मिल्छ ग्रह फलका आधारमा मात्रै, यसको त गुण भन्ने हुन्छ। कम्तीमा पनि 22 गुणदेखि माथिको व्यक्तिसँग तपाईले दाम्पत्य जीवनमा अगाडि बढ्नुपर्ने भयो। दक्षिण पूर्वका साइडमा तपाईको विवाह हुने भयो। आयु दीर्घायु छ, भाग्येश ग्रह हो बुध ग्रह, बुध उच्चको छ, एजुकेसन होल्डर ग्रह, डिग्री बढाउन सक्नुहुने भयो। जुनसुकै फ्याकल्टीमा 64वटा फ्याकल्टी हुन्छन्। तपाईलाई जानकारी गराउँ हामीले, तपाई अब कुन फ्याकल्टी लिएर अध्ययन अध्यापन गर्दै हुनुहुन्छ। 64 प्रकारका शिक्षाहरू हुने गर्दछन् विश्वमा, संसारमा, यो भूमण्डलमा, यो चाहिँ मृत्युलोकमा जहाँ जन्मिन्छ व्यक्ति मर्छ त्यो ठाउँमा 64 प्रकारका ज्ञानहरू छरिएका छन्। त्यसमध्येमा तपाईले कुन फ्याकल्टी लिन चाहनुहुन्छ त्यो फ्याकल्टी तपाईको चाहिँ माथि गएर टुङ्गिने भयो। कर्मको फल चन्द्रमाले चखाउने भयो। लाभदायक हो सूर्य ग्रह, सरकारी जागिर, राज्यका सुख सुविधाहरू, राज्यको कोषको धनको सदुपयोगहरू तपाईले प्रयत्न गरे बापत प्राप्त गर्न सक्नुहुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइटहरू तपाईलाई राता रङ, कलेजी रङ, पिङ्क कलरका रङहरू फाप्ने भए अथवा ती कलरहरू तपाईका लक्की रङ मध्येमा गरिने भए। अहिलेको अवस्था, अहिलेका ग्रह चाल भने अलिक अप्ठ्यारा चलिरहेका छन्। सङ्कटा भन्ने ग्रह चलिरहेको छ। सँगसँगै तपाईलाई अहिले सूर्यमा राहु भन्ने ग्रह पनि चलिरहेको छ। अलिक अल्मलिने, यसलाई ग्यापिङ पनि भन्छ अहिलेको आधुनिक भाषामा, त्यो ग्यापिङ पनि हुन सक्छ। तपाई शिक्षा ग्रहण गरिरहनु भएको छ, शिक्षार्थी हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ। विद्या ग्रहण गर्नलाई 5 प्रकारको योग चाहिन्छ। कागचेष्टा बको ध्यानम स्वानिनिन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम भन्छ विद्यार्थीका लागि। अब तपाई विद्यार्थी हुनुहुन्छ अथवा अहिलेको भाषामा त विद्यार्थी भनिँदैन, स्टुडेन्ट हुनुहुन्छ। स्टुडेन्टको अर्थ भने तपाईले आफैले लगाउनु पर्ने हुन्छ, हामीलाई जानकारी भएन भने अहिले तपाईलाई ग्रह दशा चलिरहेका छन्। राहु भन्ने ग्रह, सङ्कटा भन्ने ग्रहको स्वस्ति शान्ति पूजा आराधना जप पाठहरू गर्दै तपाई अध्ययन अध्यापनमै व्यस्त र मस्त रहेर आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो तुलसा मगर्जी, काठमाडौँ ठमेलदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कल्पना श्रेष्ठजी, बुटवलदेखि छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोरीको जन्ममिति 2058 साल 12 महिना 3 गते रातिको 12 बजेर 55 मिनट जाँदा, जन्मस्थान भने इन्डिया, जन्म समय पनि इन्डियाको भनेर हामीलाई टिपाउनु भएको छ। अवश्य पनि इन्डियामा जन्मनु भएपछि इन्डियाको नै हुन्छ। कक्षा 12मा अध्ययनरत छिन् मेरो छोरी। अबको दिनमा सिए अध्ययन गर्ने विचार गरेकी छिन्, तर उसको लागि यो ठिक छ कि छैन यसको बारेमा विशेष गरी जान्न चाहन्छु। र आँखाको समस्या छ, यो सधैँ हो कि दीर्घ रोग अथवा यो के गर्न सकिन्छ यसको बारेमा जान्न चाहन्छु। सबै जिज्ञासा भनेर हामीलाई फोन गर्नुभएको छ गुरु कल्पना श्रेष्ठ, बुटवलदेखि हुनुहुन्छ, छोरीप्रति जिज्ञासा राख्दै यतिखेर।
कल्पना श्रेष्ठजीले बुटवलदेखि आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो र यो कार्यक्रम ग्रहफलमा तपाईले 9 बजे नै फोन लगाउन सुरु गर्नुपर्ने भयो। यो तपाईहरूलाई हामीले टेलिभिजनको माध्यमबाट पनि सुविधा दिइरहेका छौँ। तपाई फेसबुक चलाउनुहुन्छ अथवा यो इन्डिजिनियस टेलिभिजनलाई डाउनलोड गर्नुभएको छ भने मोबाइलमा पनि तपाईले यो कार्यक्रमलाई, लाइभ कार्यक्रमलाई हेरिरहनु भएको छ। तपाई युट्युबमा जान चाहनुहुन्छ भने पनि तपाईले ग्रहफल टाइप गरेर युट्युबमा पनि यो कार्यक्रम हेरिरहनु भएको छ। जहाँ जहाँ हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, संसारको जुनसुकै कुना काप्चामा बसेर पनि यो कार्यक्रमलाई अहिलेका विद्युतीय माध्यमहरू मार्फत, यी विभिन्न सिस्टमहरू मार्फत तपाईहरूले संसारमा जहाँ बस्नुभएको छ कार्यक्रमलाई नजिकबाट हेर्न र यसमा चाहिँ तपाईले जिज्ञासा राख्न सक्नुहुनेछ। जसरी म चाहिँ बुटवलदेखि हुनुहुन्छ, तपाईले आफ्नै छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई 9 बजे नै बुक गराएर तपाई टेलिभिजनको सेटमा अगाडि उभिनु भएको छ, त्यो आधारमा तपाईकी छोरीको मेष राशि हुन गयो। मेष राशि हो, धनु लग्न हो, लग्नको मालिक हो बृहस्पति, केन्द्रमा गएर लग्नमै दृष्टि दिने भयो। बृहस्पति केन्द्रादित्य योग बनायो। जब बृहस्पतिले केन्द्रादित्य योग बनाउँछ, त्यो लग्नको मालिक हुन्छ, लग्नाधीश हुन्छ भने त्यो व्यक्ति सुन्दर हुन्छ, त्यो आकर्षक हुन्छ, त्यो राम्रो हुन्छ, त्यो हाइटको हुन्छ, त्यो रङको हुन्छ, त्यो ढङको हुन्छ, त्यो विवेकी हुन्छ, त्यो समझदार हुन्छ, त्यो बुद्धिमान हुन्छ, त्यो मेच्योर्ड प्रवृत्तिको हुन्छ भन्ने अर्थ तपाईकी छोरीमा हुबहु जस्ताको तस्तै लागू भएर जाने भयो। धन र पराक्रमको कारक हो तपाईकी छोरीको शनि ग्रह। शनि भने छैटौं घरमा गएर बसेको छ। रोग व्याधि निप्त्याउने भयो, शिर पीडा हुने भयो, आँखामा इन्फेक्सनहरू भइरहने भए, स्वास्थ्यमा भने उतार चढावहरू तपाईकी छोरीले जीवन पर्यन्त थोर बहुत बेहोरिरहनु पर्ने भयो। पराक्रमी रहने भइन्। सुखको मालिक हो बृहस्पति, केन्द्रमा छ, सुखमा शुक्र उच्चको भएर बसेको छ। जब व्यक्तिको शुक्र उच्चको हुन्छ त्यो व्यक्ति भौतिक साधन सम्पन्नताले भरिपूर्ण हुन्छ। शुक्रलाई भौतिकवादी ग्रहका रूपमा परिभाषा गरिएको छ। शुक्र विलासी ग्रह हो, शुक्र इमोसनल ग्रह हो, शुक्रले भावना साटासाट गर्छ। शुक्र व्यक्तिलाई मनोरञ्जनात्मक ग्रहका रूपमा र सिंगारिक ग्रहका रूपमा पनि शुक्रको परिभाषा छ। शुक्रको धेरै ठुलो यो गृहस्थी जीवनमा अझै परिभाषा लागू हुन्छ। शुक्र बलियो भयो त्यो घरभित्रको वातावरणमा खानपान, रहनसहन, आफन्त, कुल कुटुम्ब भरिभराउ रहने भई पुगी सरी हुने भयो। शुक्र निम्जो भयो, शुक्र अस्त भयो, शुक्र निचो स्थानमा गएर बस्यो भने त्यहाँ दरिद्रताको वास हुने भयो। जतिसुकै धनाढ्य व्यक्ति किन नहोस् अत्यन्त मक्कीचुस हुन्छ। तपाईहरुले मारवाडीहरू अथवा धनी व्यक्तिहरूलाई देख्नुभएको होला, उनीहरू त चियामा चाहिँ यस्तो के भन्छ साङ्लाहरू अथवा झिँगाहरू पऱ्यो भने त्यसलाई चुसेर चाहिँ निकाल्छन्, त्यसमा पनि रस छ भनेर त्यसलाई मक्की चुस भनिन्छ। त्यस्तो प्रवृत्ति धनाढ्यमा धेरै छ। जो धनी व्यक्ति छ त्यो मक्की चुस छ। त्यस्तो स्थिति भने तपाईकी छोरीको नआउने भयो। पराक्रमी रहने भइन्, शिक्षाको अधिकारी हो। अब मङ्गल ग्रह शिक्षामै छ, शिक्षालाई तपाईकी छोरीले अगाडि बढाउन सक्ने भइन्, मेडिकलमा जान सक्ने भइन् अथवा नर्सिङ लाइनमा जान सक्ने भइन् अथवा चाहिँ यता व्यवस्थापन, चार्टर एकाउन्टेन्ट अथवा व्यावसायिक शिक्षाहरू जता पनि जान सक्ने भइन्। रोग व्याधि दीर्घकालीन नलाग्ने भई दाम्पत्य सुखदायी रहने भयो। आयुको कारक हो चन्द्रमा, चन्द्रमा अलिक कमजोर भयो, त्यसले पेटका समस्याहरू, यी विभिन्न खालका ऋतु परिवर्तन भन्छ। अब तपाईहरुलाई जानकारी होला के के कारणले ऋतु परिवर्तन हुन्छ। त्यो ऋतु परिवर्तनमा तपाईकी छोरीलाई अलिकति कष्टको अनुभूति महसुस हुने भयो। भाग्यस ग्रह हो सूर्य ग्रह, सूर्य बलियो छ, भाग्य बलद्वारा चाहिँ स्कलरसिपहरू अथवा तपाईकी छोरीले विदेशमा गएर अध्ययन अध्यापनहरू अथवा तपाईकी छोरीले सरकारी जागिरहरू पनि प्राप्त गर्न सक्ने भइन्। कर्मको फल बुधले चखाउने भयो। बुध राम्रो स्थानमा छ, त्यसले गर्दा कर्मका प्रगतिहरू पराक्रम गरेर तपाईकी छोरीका अगाडि बढ्ने भए। लाभदायक हो शुक्र उच्चको छ, लाभै लाभ, चौतर्फी उन्नति प्रगति विकासहरू तपाईका छोरीका अगाडि बढ्ने भए। तर स्वास्थ्यमा भने बाधा अड्चन दिने भयो। पूर्वार्ध अलिकति सङ्घर्षमा जाने भयो, उत्तरार्ध तपाईकी छोरीको सुख समृद्धिपूर्वक अगाडि बढ्ने भयो। शिर पीडाहरू, आँखाका समस्याहरू, टाउको दुख्ने रोगहरू, जिद्दी र घमण्डीपनहरू, चिडचिडो स्वभावहरू, अनिन्द्राको जसलाई अहिले डिप्रेसन भन्छ आधुनिक मेडिकलले, त्यो आधुनिक मेडिकलको भाषामा यो केतु भने डिप्रेसनको कारक भयो, त्यसले तपाईकी छोरीलाई अस्थिरता पनि निप्त्याउन सक्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पूर्व फाप्ने भए। पहेँला पिङ्क कलरका कपडाहरू छोरीका लागि शुभ र राम्रा रङ मध्येमा गरिने भए। अहिले भने अलिक अप्ठ्यारा ग्रहहरूको प्रभाव चलिरहेको छ, त्यसले स्वास्थ्यमा उतार चढाव निप्त्याइरहेको छ। तपाईकी छोरीलाई राहु र सूर्यको आराधना, सूर्यको त्राटक भन्छ, सूर्य नमस्कार गर्न लाउनु होला। चस्मा लगाएको छ भने चस्मा खोलेर बिहानको चाहिँ जुन अल्ट्रा भाइरस किरण फ्याँक्ने सूर्य छ, जो रातो सूर्य छ, जसले अमृत वर्षाउँछ, त्यो अमृतको पान गर्न लगाउनु होला। र यी ग्रहका दोष पनि तपाईकी छोरीलाई हटाउँदै छोरीलाई अध्ययन अध्यापनमै व्यस्त र मस्त राख्दै राम्रो संस्कार र आचरण, संस्कार र आचरण स्कुल कलेजमा प्राप्त हुँदैन, तपाईले घरैबाट दिनुपर्ने हुन्छ। तर तपाई पहिलो प्रथम तपाई कति संस्कारिक हुनुहुन्छ, तपाईले कति संस्कार ग्रहण गर्नुभएको छ, कति ज्ञान प्राप्त गर्नुभएको छ, त्यही बाँड्ने हो। तपाईले जे भेला पार्नु भएको छ, बेइमानी भेला पार्नु भएको छ भने सन्तान तपाईप्रति बेइमान हुनेछन्, यो पनि याद गर्नुहोला। अहिलेका पत्र पत्रिकामा खालि बेइमानीका कुरा मात्रै लेखेका छन्, घोटालाबाजहरूका मात्रै कुरा आइरहेका छन्। उनीहरूका सन्तान पनि त्यही घोटालाबाज, उनीहरूलाई घोटालाबाज गर्ने खालका हुनेछन्। किनकि जस्तो अन्न उस्तै मन भन्ने अर्थ त तपाईहरूले पक्कै बुझ्नुहुन्छ, समझदार हुनुहुन्छ, विवेकी हुनुहुन्छ। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कल्पना श्रेष्ठजी, बुटोलदेखि आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। सिए पढ्दाखेरि के हुन्छ र आँखाको समस्यालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा चित्तबुद्धो जवाब पाइसक्नुभयो होला भन्ने मैले आशा गरेकी छु। बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम ग्रहफल। हामी कार्यक्रम ग्रहफलमा जोडिरहेका छौँ। यहाँहरूको जिज्ञासामाथि जवाफ दिँदै र यहाँहरूले हामीलाई फोन गरिरहनु भएको छ, म्यासेजबाट पनि टिपाइरहनु भएको छ। फोन मार्फत विशेष गरी हामीलाई जिज्ञासाहरू जन्ममितिको आधारमा हामीले बताउने गर्छौँ र तपाईँहरूले टिपाइरहनु भएको छ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ अलिसा साईजी, बालाजुदेखि आफ्नो बारेमा जान्न चाहनुभएको छ। अलिसाजीको जन्ममिति 2051 साल 1 महिना 1 गते 3 बजेर 25 मिनट जाँदा दिउँसो, जन्मस्थान भने थापाथली हस्पिटल। जिज्ञासा भने अहिले मलाई कुन किसिमको ग्रह दशा चलिरहेको छ, राम्रो अथवा नराम्रो, नराम्रो यदि छ भने कहिलेसम्म चल्छ र के गर्न सकिन्छ यसको बारेमा जान्न चाहन्छु। कसरी निराकरण गर्न सकिन्छ, जुन क्षेत्रमा कुन क्षेत्रमा काम गर्दाखेरि मेरो लागि राम्रो हुन्छ होला, काम गर्दा ठिक होला अथवा व्यापार बिजनेस कुन क्षेत्रमा मेरो लागि राम्रो होला, विवाह माघी विवाह अथवा प्रेम विवाह कहिले गर्न सकिन्छ, कुन विवाह गर्दाखेरि राम्रो हुन्छ होला, कुन दिशातर्फ गर्दाखेरि ठिक होला, कुन एजमा मेरो लागि विवाहको साइत आउँछ होला, समग्र मेरो भविष्य करियरको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु अलिसा साईजी हुनुहुन्छ बालाजीदेखि यतिखेर हाम्रो फोन सम्पर्कमा।
आहा, काठमाडौँको बालाजुदेखि एलिसा साईजीले आफ्नै बारेमा जान्न चाहनुभयो र तपाईँले पनि हामीलाई 9 बजे नै हामीलाई फोन गर्नुभयो, किनकि यो कार्यक्रममा तपाईँहरू 9 बजेदेखि नै यो कार्यक्रममा आउनुपर्ने हुन्छ, होडबाजी गर्नुपर्ने हुन्छ, किनकि 20 लाख दर्शकले यो कार्यक्रमलाई हेरिरहनु भएको छ। यो नयाँ कार्यक्रम होइन, यो त 15 वर्ष अगाडिदेखि तपाईँहरूलाई हामीले जिज्ञासाहरू मेटाइरहेको कार्यक्रम लगातार हामी दुई दुईवटा टेलिभिजन मार्फत एक एक घन्टा दुई दुईवटा टेलिभिजनमा हामी तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ, युट्युबमा देखाइरहेका छौँ, फेसबुकमा पनि यो कार्यक्रम आइरहेको छ। तपाईँले यो टेलिभिजनलाई पनि डाउनलोड गर्नुभयो। यो टेलिभिजनको नाम इन्डिजिनियस हो। त्यो इन्डिजिनियस टेलिभिजनलाई डाउनलोड गरेर तपाईँ वाइफाई छ तपाईँसँग, तपाईँले डाटा कलेक्सन गर्नुभएको छ भने तपाईँ मोबाइलमा पनि यो कार्यक्रम हेरिरहनु। संसारमा जहाँसुकै यो पुरै पृथ्वीमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ यो कार्यक्रम हेरिरहनु भएको छ। विगत लामो वर्षदेखि हेरिरहनु भएको छ। दुई दुईवटा टेलिभिजन मार्फत हामी तपाईँहरूलाई जिज्ञासाहरू मेटाइरहेका छौँ। अहिलेको समय भने इन्डिजिनियस टेलिभिजनको समय हो। यो समयमा तपाईँ 9 बजे नै यो कार्यक्रममा आफ्ना आफ्ना जिज्ञासाहरू राख्नका लागि तयार भएर फोन गर्ने प्रयत्न गरिरहनु भएको थियो। त्यही आधारमा एलिसाजीले पनि बालाजुदेखि फोन गर्नुभयो र आफ्ना बारेमा जान्न चाहनुभयो। एलिसाजी, तपाईँको वृष राशि हुन गयो, सिंह लग्न हो। लग्न भनेको पनि जानकारी भयो होला। विगत धेरै वर्षदेखि यो कार्यक्रम तपाईँहरू हेरिरहनु भएको छ भने तपाईँहरूलाई धेरै कुराहरूको जानकारी भइसक्यो। किनकि हामी कस्तो प्रकृतिका मान्छे हौँ भन्दा जिज्ञासु हामीभन्दा धेरै जानकार हुनुपर्छ, अनि मात्रै प्रश्न राख्न सक्छ। त्यो जिज्ञासुले प्रश्न राखे बापत अनि उत्तर दिँदाखेरि जवाब फर्काउँदा मजा आउँछ भन्ने लाइनका मान्छे हामी गुरुकुलीय शिक्षा ग्रहण गरेका मान्छेलाई त त्यस्तो जिज्ञासु दर्शकको आवश्यकता पर्छ। तपाईँ जिज्ञासु हुनुहुन्छ र तपाईँले आफ्नै बारेमा जान्न खोज्नुभएको छ र 9 बजे नै हामीलाई फोन गरेर जानकारी गराउनुभयो। त्यो आधारमा तपाईँको सिंह लग्न भयो। लग्नेश ग्रह हो सूर्य, भाग्यमा छ। सरकारी जागिर, राज्यका सुखहरू, सरकारी कोटामा तपाईँले चाहिँ राम्रा पक्षहरूलाई अगाडि बढाउन सक्नुहुने भयो। सूर्य बलियो भयो, आत्मबली हुने भए निडरता र तपाईँमा चाहिँ सिंगारिकता र ओजस्विता। सूर्य त तेजिलो ग्रह हो। सूर्यको किरण त व्यक्तिले प्रत्यक्ष अनुभूति बटुलिरहेको छ। सूर्य त अहिले कस्तो सूर्यको आवश्यकता पर्ने रहेछ भन्ने यो पुष माघमै हामीलाई अनुभूति हुन्छ। अरू बेला त सूर्यबाट हामी तर्किँदै हिँड्छौँ भने तपाईँलाई राम्रो प्रभाव परिरहने भयो। धनको स्रोत हो तपाईँको बुध ग्रह। बुध भने कमजोर छ, त्यसले गर्दा व्यापारहरू, धन प्राप्ति गर्ने उद्देश्यहरू, ध्येयहरू, अध्ययनमा उच्च बिन्दुमा पुग्ने लक्ष्य तपाईँको अधुरो रहने भयो। पराक्रमको कारक हो तपाईँको शुक्र ग्रह। शुक्र पनि बलियो छ। पराक्रममा बृहस्पति, व्यावसायिक बृहस्पति भयो। तुलाको घरको बृहस्पति, वृषको घरको बृहस्पतिलाई व्यावसायिक ग्रहका रूपमा मानिन्छ। व्यवसाय गराउन सक्नुहुने भयो। तपाईको सुखको मालिक मङ्गल अष्टममा गयो, अष्टम माङ्गलिक दोष लाग्ने भयो। आफू खुसी विवाह गर्नुभयो, कलेज बङ्क गरेर आफ्ना गार्जनहरूलाई ढाँटेर तपाईँ चाहिँ अझै लाग्नुभयो भने तपाईँलाई एक्सिडेन्ट हुने भयो। के को एक्सिडेन्ट? वैवाहिक जीवनको एक्सिडेन्ट हुने भयो। एक्सिडेन्ट त अङ्ग्रेजी भाषा हो, त्यसको व्यापक अर्थ छ, त्यो तपाईको वैवाहिक जीवनमा लागू हुने भयो। सुखको कारक हो मंगल, अष्टममा गयो, घर परिवार आफन्तभन्दा बाहिर हटेर सुखका अनुभूतिहरू तपाईले बटुल्न सक्नुहुने भयो। शिक्षाको अधिकारी हो बृहस्पति, व्यावसायिक शिक्षा तपाईका लागि फाइदाजनक रहने भए। रोगको कारक शनि सप्तममा छ, ढिलो विवाह गर्नुपर्ने भयो। शनि जस जसको पनि जो क्यान्डिडेट छ, जो विवाह योग्य छ, त्यो व्यक्तिको शनि सप्तममा गएर बसेको छ भने ढिलो विवाह अथवा विवाह नै हुँदैन, अथवा विवाह भयो भने पनि त्यहाँ बार्गेनिङ गर्छ ग्रहले। अब ग्रहले प्रकृतिले बार्गेनिङ गरेपछि त तपाईहरू जित्न सक्नुहुन्न, मुद्दा पर्छ, झमेला पर्छ, एक्सिडेन्ट हुन्छ, दुईजनामा आपसमा मेलमिलाप हुँदैन, बहुविवाहको दोष लाग्छ भने जस्तै तपाईलाई पनि दाम्पत्य जीवन भने त्यति सहज वातावरणमा अगाडि नबढ्ने भयो। आयुमा गएर बसेको मंगल ग्रहले कुनै साधनहरू, स्कुटीहरू अथवा गाडीहरू, यी मोटरका यान्त्रिक साधनहरूको सदुपयोग गर्दै हुनुहुन्छ भने अत्यन्त सावधानीपूर्वक मात्रै तपाईले ती गाडी घोडाहरू चलाउनु पर्ने भयो। भाग्य राम्रो छ, कर्ममा बसेको चन्द्रमा तर केतुसँग छ। केतु र चन्द्रमाको योगलाई डिप्रेसन निप्त्याउने ग्रह भन्छौँ हामी। मेडिकल भन्दा अगाडि छ यो विषय। जन्मिने बित्तिकै यो व्यक्ति डिप्रेसनमा जान्छ भनेर हामी बताइदिन्छौँ। मेडिकलवालाले त अहिलेका आधुनिक सिस्टमहरूलाई हेरेर बुझेर मेसिनको भाषा बोल्छ उसले, त्यसले गर्दा त्यो मेसिनको भाषाबाट पनि तपाईलाई डिप्रेसनका लक्षणहरू देखिन सक्ने भए। जोडी वर्ष, जोडी अङ्क, जोडी बार तपाईलाई राता पहेँला रङका कपडाहरू शुभ र राम्रा रहने भए। दक्षिण र पश्चिम तपाईलाई फाप्ने भयो। अहिलेको समय भने तपाईको ग्रह दशा राम्रो छैन। शनिमा राहुको प्रवेश छ। शनिमा राहु त बडा खराब ग्रह हो। शनिमा राहु त व्यक्ति आफ्नो लिङ्कभन्दा, आफ्नो ट्र्याकभन्दा बाहिर जान सक्छ। अझ लिकभन्दा बाहिर गयो भने त एक्सिडेन्ट हुन्छ। रेलहरू लिकमा कुद्ने गर्दछन्, लिकभन्दा बाहिर गयो भने त्यो रेल पल्टिन सक्छ, गाडीहरू पनि पल्टिन सक्छन् भने जस्तै तपाईँ पनि अलिकति आफ्नो तरिकाले हिँड्नु भएन भने बिग्रिन सक्नुहुन्छ। तपाईँ अलिक जिम्मेवारी व्यक्ति हुनुहुन्थ्यो, सरकारी कर्मचारीमा उपसचिव अथवा अब सचिव अथवा मुख्य सचिवको भूमिकामा तपाईँ बस्नुभएको थियो। यो ग्रह आयो, तपाईँले काहीँ बीचमा कसैलाई बेइमानी गर्नुभएको थियो, सरकारी कोषको धन सदुपयोग नगरी दुरुपयोग गर्नुभएको थियो। अहिले तिनै चर्चाहरू छन् दुरुपयोगका, त्यो भने यस्तो बेलामा त्यस्ता दर्शकहरू जेल जाने गर्दछन्। तपाईँ व्यापारी हुनुहुन्थ्यो र तपाईँले कुनै समय कालाबजारी गर्नुभएको थियो, अर्कालाई ठग्नुभएको थियो भने तपाईँको यो ग्रह दशा चल्यो भने तपाईँलाई पनि चाहिँ अहिलेका यी विभिन्न खालका चाहिँ खाद्य का चाहिँ प्रविधिहरूले अथवा तपाईँलाई समात्न सक्ने भए। तपाईँले दाल मिसाएको बेच्नुभएको छ, रङ हालेको अथवा ढुङ्गा हालेको, अथवा तपाईँले चाहिँ खान अयोग्य चिजहरू व्यापार गर्दै हुनुहुन्छ, चाहिँ पब्लिकलाई ठग्दै हुनुहुन्छ भने यो ग्रहका दशाका पालामा तपाईँलाई जेल हाल्छ। तपाईँ कुनै ठुलो जिम्मेवारीमा राजनीतिकमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ अथवा बन्न खोज्दै हुनुहुन्छ र तपाईँलाई यो ग्रह दशा चल्यो भने तपाईँले पछाडि कहाँ भुल गर्नुभएको थियो, कहाँ तपाईँले आँखा छली गर्नुभएको थियो, कसैले देख्दैन पर्दाभित्र बसेर तपाईँले चाहिँ कार्यहरूलाई घोटाला गर्नुभएको थियो भने यो ग्रहले उजागर गरिदिन्छ। यो त कलियुग हो, यो त यहीँ देखिन्छ। र तपाईँ केही पनि गर्नुभएको थिएन, तपाईँ जिम्मेवारीमा चाहिँ अगाडि बढ्नु भएको थिएन, तर तपाईँ बेइमानी गर्नुभएको थियो भने तपाईँको सन्तानबाट नै तपाईँलाई वैमनस्यताको भावना जागृत गरिदिन्छ। यस्तो ग्रह हो यो राहु र शनि भनेको त। राहु र शनिको योगलाई सकटा योग भन्छ यो विज्ञानले। हामीसँग एकजना पूर्व चाहिँ आयल निगमका अध्यक्ष आउनुभएको थियो, 3 वर्ष तपाईँका लागि बहुत खराब छ भनेका थियौँ, नभन्दै हिजोको दिनै त्यसको चाहिँ परिणाम आयो भने विचार पुर्याउनु पर्छ। यो ग्रहका पालामा विगतमा गल्ती गरेका धाकछेप भए, लुके अथवा त्यो हरायो, सरकार फेरियो अथवा हाम्रो अनुकूल सरकार आयो भनेर हुनेवाला छैन, बच्नेवाला छैन। तुरन्त तुरन्तै त्यो ग्रहका पालामा व्यक्तिले हत्कडी लगाएर बाटामा तान्दै तपाईहरूलाई भेनमा हालेर मामा घरमा मेजबानी खेलाउन सक्छ। यो पनि विचार गर्नुपर्ने हुन्छ। तर तपाईँ त स्टुडेन्ट हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, चोटपटक लाग्न सक्ला अथवा तपाईँले नै आफ्नो बुद्धिलाई भ्रष्ट गर्न सक्नुहुनेछ। त्यसतर्फ पनि बचेर सावधानी राखेर ग्रहका दोष हटाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ।
हजुर
तपाईँलाई धन्यवाद।
हजुर, यसरी नै यहाँले आफ्नो जीवनमा के कस्ता ग्रह दशाले सताउनेछ भन्ने विषयमा थाहा पाइसक्नु भएको छ। निराकरण भने अब तपाईँको हातमा रहेको छ। हामीले भनिरहेका छौँ बारम्बार, हामी एउटा यात्राको रूपमा अगाडि बढ्छौँ र तपाईँको बारेमा चर्चा गर्छौँ। बाँकी कुरा तपाईँ आफैले गर्नुपर्ने हुन्छ। भोग्ने तपाईँ आफै हो र तपाईँले भोग्ने हो कि अब समस्याको समाधान खोज्दै आफ्नो जीवनलाई सुखी बनाउने हो, त्यो सबै तपाईँको हातमा भर पर्ने हुन्छ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कैलाली जिल्लादेखि पशुपति बमजी हुनुहुन्छ। छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोराको जन्ममिति 2051 साल 10 महिना 1 गते बिहानको 9 बजे, जन्मस्थान भने मुम्बईको हो। जिज्ञासा भने विदेश यात्रा जाँदाखेरि के होला, कुन देशमा जाँदाखेरि ठिक होला र धन सम्पत्ति कमाउन सकिन्छ कि सकिँदैन, विवाहको बारेमा जान्न चाहन्छु, ग्रह दशाको बारेमा जान्न चाहन्छु भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु, कैलाली जिल्लादेखि पशुपति बमजी हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा।
आहा, सुदूर पश्चिम कैलालीदेखि पशुपति बमजी हुनुहुन्छ र उहाँले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र यो कार्यक्रम ग्रहफल यो इन्डिजिनियस टेलिभिजन मार्फत अब उहाँ टेलिभिजनमा हेरिरहनु भएको छ अथवा उहाँले यो टेलिभिजनको एप्सलाई डाउनलोड गरेर मोबाइलमा हेरिरहनु भएको छ अथवा युट्युबमा हेरिरहनु भएको छ। हामीसँग विभिन्न माध्यमहरू छन्। ती माध्यममा टेलिभिजन सर्वप्रथम राम्रो र सबैको सुलभ माध्यम भयो। त्यहाँ नेटको आवश्यकता पर्दैन, तार अथवा तपाईँहरूले कुनै माध्यमबाट नेटबाट पनि चल्छ यो त टेलिभिजन। यो टेलिभिजन नेट जोडेका दर्शकहरूले मोबाइलमा हात हातमा यो कार्यक्रम हेरिरहनु भएको छ। संसारभरिकाले हेरिरहनु भएको छ, नेपालभरिकाले पनि हेरिरहनु भएको छ। र कैलालीदेखि चाहिँ तपाईँ पशुपति बम हुनुहुन्छ र तपाईँले छोराको बारेमा बम्बईमा जन्माउनु भएको, अहिले त्यसलाई मुम्बई भइसकेको छ, ठाउँको नाम पनि फेरिसकेको छ। मुम्बईमा जन्मिएको छोराको बारेमा तपाईँले हामीलाई 9 बजे नै फोन गरेर यो कार्यक्रममा आउनुहुन्छ भने 9 बजे नै तपाईँले हरेक दिन बिहान 9 बजे फोन गर्नुपर्छ भनेर हामी जानकारी गराइरहेका छौँ। तपाईँले पनि बुझ्नुभयो, समझदार हुनुहुन्छ। त्यत्रो मुम्बईमा बसेकी व्यक्ति त्यो भिडमभिडमा मुम्बईलाई आर्थिक समृद्धिको सहर, एसियाकै चाहिँ पैसाहरूको चलखेल हुने तपाईँहरूले थाहा जान्नुभएको छ। कलिउड हलिउड भन्ने त्यो एरियामा हामी पनि त्यहाँ अवसर पायौँ। हामीले 1.5 वर्ष बितायौँ त्यहाँ। हामी गुरुकुलले हामीहरूलाई त्यहाँ पठाएको थियो। हामी चाहिँ त्यहाँ महालक्ष्मी स्थान भन्ने ठाउँमा समुद्रको किनारमा नै हाम्रो स्थान आश्रम थियो, गुरुकुल थियो। त्यहाँ हामीले 1.5 वर्ष यही ग्रहफलको अनुसन्धान गरेका छौँ। त्यहाँका व्यक्तिहरूलाई बोलाएर उनीहरूको फेस रिडिङ गरेका छौँ। दसौँ हजार व्यक्तिमा हामीहरूले छुट्याउनु पर्थ्यो। त्यो अवसर हामीलाई पनि, तपाईँले पनि मुम्बईको याद हामीलाई पनि दिलाउनु भयो। हामीले पनि त्यहाँको समय, त्यहाँको त्यो चाहिँ समुद्रको जल चाहिँ पिएका छौँ। समुद्रको जल त खारो हुन्छ, खारो भनेको एकदम नुनिलो हुन्छ र चाहिँ शरीरलाई असर पार्ने हुन्छ। त्यसले गर्दा डाइरेक्ट समुद्रमा तपाईँहरू जानु हुँदैन, फिल्टर गरेको मात्रै युज गर्नुपर्छ भनेर पनि हामीले जानकारी गरायौँ। र तपाईँले छोराको बारेमा जान्न चाहनुभयो, घनश्याम बम तपाईँको छोराको नाम राख्न सक्नुहुने भयो। मिथुन राशिमा तपाईँको छोराको गणना गरिने भयो। कुम्भ लग्न हो, लग्नको मालिक शनि लग्नमा छ। साहसिक कामहरू, मेहनतिला कामहरू, प्राइभेट लिमिटेडमा काम लाग्ने खालका कामहरू, आर्मीका कामहरू, पुलिसका कामहरू, प्रशासनका कामहरू तपाईँका छोराका लागि प्रकृतिले सुहाउँदिला बनाइदिने भए, त्यो क्षेत्रमा लागे भने, त्यो क्षेत्रमा हिँडे भने सहजीकरण बनाइदिने भयो भन्ने अर्थ लाग्ने भयो। अब हिँडेनन् भने जबरजस्ती त हामीहरूले हिँडाउन सक्दैनौँ। हामी त एउटा मार्गनिर्देशक मात्रै हौँ, हामी त एउटा सूचना मात्रै तपाईँहरूलाई सम्प्रेषण गर्ने हो। बाँकी लिने नलिने तपाईँहरूको इच्छा भयो। धनको स्रोत बृहस्पति, बृहस्पति राम्रो भएन, प्रारम्भिक शिक्षा पनि पढेनन्, राम्रो पढाइ तपाईँको छोरामा नरहने भयो। बम्बईमै जन्मिएको व्यक्ति किन नहोस्, अमेरिकामा जन्मिएको, अस्ट्रेलियामा जन्मिएको व्यक्ति, हाम्रा एकजना डाक्टर साहब हुनुहुन्छ छिमेकी, उहाँ अहिले अमेरिकामा छोरा जन्माउनका लागि जानुभएको छ। डाक्टरनी हुनुहुन्छ, श्रीमती पनि, श्रीमान पनि डाक्टर हुनुहुन्छ। त्यो पनि कस्तो खालको डाक्टर भनेको अङ्ग प्रत्यारोपण गर्नुहुन्छ उहाँहरूले। एउटाको अङ्गलाई तासेर अर्काको अङ्गमा लगाइदिनुहुन्छ, अर्काको अङ्गलाई तासेर अर्काको अङ्गमा जोडिदिनुहुन्छ। त्यस्तो राम्रो डाक्टर डाक्टरनी नेपालमा बच्चा नजन्माएर चाहिँ उहाँ अमेरिकामा बच्चा जन्माउन जानुभएको छ। एक महिना उहाँ अहिले बिदामा हुनुहुन्छ। त्यस्तो पनि छ, नेपालको चलन छ, किनकि उहीँको नागरिक भयो त्यो बच्चा, त्यसको लालसाका लागि त्यत्रा डाक्टर हुनुहुन्छ, डाक्टरनी हुनुहुन्छ। धनले कहिल्यै पनि व्यक्तिलाई पुगेन भन्ने अर्थ त्यहाँ पनि लागू हुने भयो भने तपाईँको छोरा देश विदेशको यात्रा भ्रमणमा पनि जान सक्ने भए।
शिक्षाको अधिकारी हो। बुध ग्रह निचो भयो, त्यसले गर्दा शिक्षा तपाईँको छोराले अगाडि नबढाउने भए, दीर्घ रोगहरू नलाग्ने भए, वैवाहिक जीवन 29 वर्षपछि मात्रै सफल रहने भयो। आयु दीर्घायु छ, भाग्येश ग्रह हो तपाईँको छोराको शुक्र ग्रह कर्ममा गएर बसेको छ। व्यापार उद्योग धन्दाहरू अथवा वैदेशिक रोजगारीहरूमा तपाईँका छोरा अगाडि बढ्न सक्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू तपाईँका छोरालाई फाप्ने भए। खरानी रङका कपडाहरू छोराका लागि उपयुक्त रङमध्येमा गनिने भए। अहिले राम्रो ग्रह छैन, राम्रो ग्रह चलेकै छैन, शनि ग्रह चलिरहेको छ। सँगसँगै शनिमा तपाईँको छोरालाई मङ्गल भन्ने ग्रह पनि चलिरहेको छ। 77 साल जेठको 17 गतेसम्म तपाईँका छोराका कुनै पनि काम कारोबारहरू अगाडि नबढ्ने भए, अवरोध आउने भयो, बाधा विघ्न हुने भए, ऊ पनि बसमा नरहने भए, गाडी घोडा चलाउँदाखेरि अथवा गाडी घोडामा हिँड्दा चोटपटक लाग्न सक्ने भयो, साथीभाइहरू सङ्गोलमा गरेका काममा वैमनस्यता र झगडा हुन सक्ने भयो भन्ने अर्थ पनि लगाइदियो। यी ग्रहका दोषहरू हटाउँदै चाहिँ पशुपति बमजी तपाईँ कैलालीदेखि हुनुहुन्छ, आफ्नो छोरालाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। कैलालीदेखि हुनुहुन्थ्यो पशुपति बमजी, आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। पक्कै पनि तपाईँले सोधेको र सोध्न चाहनुभएका जिज्ञासामाथि जवाब पाउनुभयो होला भन्ने हामीले आशा गरेका छौँ। अझ योभन्दा बढी जिज्ञासा राख्न चाहनुहुन्छ भने पुनः यसरी नै यही टाइममा तपाईँले फोन गर्न सक्नुहुनेछ आउने दिनहरूमा, अथवा तपाईँले गुरुजीलाई पर्सनल रूपमा फोन गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ महोत्तरी जिल्लादेखि विजय भण्डारीजी हुनुहुन्छ। आफ्नै बारेमा जिज्ञासा राख्न चाहन्छु भनेर हामीले फोन गर्नुभएको छ। उहाँको जन्ममिति 2053 साल 7 महिना 9 गते बिहानको 8 बजे, जन्मस्थान भने बर्दिवास, जिज्ञासा भने हेल्थ असिस्टेन्ट विषय लिएर अध्ययन गर्दैछु। के हुन्छ होला, कस्तो हुन्छ होला, यो पछिसम्मको लागि मेरो लागि दिगो हुन्छ कि हुँदैन, मैले यो सब्जेक्ट मेरो लागि चुज गरेँ तर ठिक छ कि छैन भनेर हामीले फोन गर्नुभएको छ। वैदेशिक यात्राको बारेमा पनि जान्न चाहन्छु, ग्रह दशा भनेर हामीले फोन गर्नुभएको छ। गुरु महोत्तरी जिल्लादेखि विजय भण्डारीजी हुनुहुन्छ हाम्रो अहिले फोन सम्पर्कमा।
आहा, पूर्वी मधेस भनिन्छ महोत्तरीलाई, पूर्वको छेउ तपाईँको चाहिँ सप्तकोशीको छेउ उमै हुनुहुन्छ र तपाईँ बर्दिवासमा हुनुहुन्छ अहिले। र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समयको जानकारी हामीलाई बिहान 9 बजे नै हामीलाई फोन गरेर तपाईँले जानकारी गराउनुभयो, किनकि तपाईँ पढे लेखेको जानकार व्यक्ति हुनुहुन्छ। यो कार्यक्रममा यस्तै महत्त्वाकांक्षी केही योजनाहरू भएका कुनै जानकार र अलिकति केही योजनाबद्ध तरिकाले अगाडि बढ्ने दर्शक आउन् भन्ने हाम्रो अभिलाषा विगत 15 वर्षदेखि नै रहिरहेको छ र युवा युवती यो कार्यक्रममा झुम्मिनुहुन्छ, यसैमा हामी आनन्द र मन मगनतापूर्वक अगाडि बढाइरहेका छौँ। किनकि गार्जनहरूलाई, आफ्ना अभिभावकहरूलाई आफ्ना छोराछोरी बिग्रेलान् भन्ने चिन्ता हुन्छ, तर यो कार्यक्रम यस्तो हो, यो ग्रहफल कार्यक्रम, यसमा युवा र युवतीहरू जो बिग्रेलान् भन्ने युवा युवतीहरू नै यो कार्यक्रममा जोडिरहनु भएको छ। जब तपाईँ यो कार्यक्रममा आउनुभयो, प्रवेश पाउन गाह्रो छ यो कार्यक्रममा, तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ, 9 बजे नै फोन गर्नुपर्ने हुन्छ र तपाईँ 9 बजे फोन गरेर यो कार्यक्रममा आउनुभयो भने पक्कै पनि तपाईँलाई हामी सही बाटोमा डोर्याउनेछौँ। तर तपाईँले हिँड्नुपर्ने हुन्छ। हिँड्नु भने तपाईँले नि आफै हो, हामी त तपाईँको म्याप मात्रै एउटा कोरिदिने हो, तपाईँको एउटा नक्सा कोरिएर तपाईँलाई प्राकृतिक रूपले यो तरिकाले, यो सिस्टमले, यो समयमा यो उचित काम गर्दाखेरि तपाईँका लागि राम्रो हुन्छ भन्ने जानकारी गराउने यो ग्रहफल विगत 15 वर्षदेखि लाखौँ लाख दर्शकले जानकारी पाइसक्नु भएको छ र उहाँहरूका प्रगति उन्नतिहरू प्रत्यक्ष देखिसकेका छौँ, अनुभव गरिसकेका छौँ हामीले। किनकि ती दर्शकहरू त हामीसँग जोडिरहनुहुन्छ, ती दर्शकहरू त कहिल्यै पनि हामीबाट अलग हुनुहुन्न। बीसौँ लाख दर्शक भइसक्नु भएको छ हाम्रो र उहाँका प्रगति उन्नतिहरू, किनकि हामीले उहाँको म्याप पढिदियौँ, हामीले प्राकृतिक सूचना दियौँ र जानकारी दियौँ र कुन ग्रहका चाहिँ समाधानहरू गर्दा तपाईँलाई फाइदा हुन्छ, लाभ हुन्छ भन्ने जानकारी पनि गरायौँ र उहाँहरूले गर्नुभयो र सही बाटोमा, सही गन्तव्यमा, सठिक समयमा, उचित अवस्थामा उहाँहरू पुगेर आनन्दले यो कार्यक्रमलाई हेरिरहनु भएको छ। तपाईँ महोत्तरीदेखि हुनुहुन्छ, बर्दिवासदेखि, र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो र 9 बजे नै जानकारी लिनुभयो। त्यो आधारमा तपाईँको मीन राशि देवराज तपाईँको ओरिजिनल नाम हुन गयो, मीन राशिमा गणना गरिने भयो। वृश्चिक लग्न हो, लग्नको कारक मंगल केन्द्रमा छ, शिक्षाको अधिपति हो बृहस्पति धनमा गयो र धनकै कारक भयो। धन कमाउन सुरु गरिसक्नु भएको छ भन्छ। 21 वर्षको हाराहारीदेखि नै तपाईले धन कमाउन सुरु गरिसक्नु भएको छ, तर तपाईको धन स्थिर नरहने भयो, राहु खराब भयो, ब्याङ्क ब्यालेन्सहरूमा तपाईलाई अस्थिरता प्राप्त हुने भए। राहुको एउटा गोमेद भन्ने म्यानमारको गोमेद, म्यानमार आङ सान सूची भन्ने नेपालमा आउनुभएको थियो अस्ति एउटा प्रोग्राममा भने तपाईहरूले जान्नुभयो कि ती मान्छे कहाँ की हुन् भन्दा म्यानमारकी, पहिले बर्मा भनिन्थ्यो, त्यसलाई अहिले चेन्ज गरेर म्यानमार भनिन्छ। त्यहाँको एउटा माइन्स भएको गोमेद रत्न पाइन्छ। तपाईलाई आवश्यकता छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। मोबाइल नम्बर तपाईकै टेलिभिजनमा यो कार्यक्रम सँगसँगै हामी त्यो मोबाइल नम्बर पनि प्रसारण गरिरहेका छौँ। यस्तै जानकारीहरू तपाईँ लिन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरमा डायल गरेर दिउँसो मसँग ती ग्रहका बारेमा, ग्रहका रत्नहरूका बारेमा पनि जानकारीहरू तपाईहरूले लिन सक्नुहुनेछ। किनकि हामीले 3 वर्ष म्यानमार गएर एक्स्ट्रा कोर्स गरेर त्यो रत्नहरूको बारेमा जानकारी एक्स्ट्रा लिएका छौँ। हामीलाई जानकारी छ रत्न कस्ता हुन्छन्, क्या हो त्यसको हार्डनेस, क्या हो ग्राभिटी, त्यसको ल्याब टेस्टिङ कस्तो हुन्छ, कहाँको माइन्स हो, कुन प्रकारका धातुहरूमा त्यो जोइन हुन्छ, त्यसको प्रोसेसिङ के हुन्छ, त्यसलाई कसरी धारण गर्न सकिन्छ र कुन अवस्थामा कुन बेलामा धारण गर्दा त्यसले फाइदा दिन्छ, जानकारी हुन्छ। त्यो तपाईँका नेगेटिभ ग्रहहरूलाई पोजिटिभ किरणमा कसरी त्यसले परिवर्तन गर्छ भन्ने जानकारी त पढेका जानकारहरूले मात्रै प्राप्त गर्ने गर्दछन्। डाक्टरले दबाईको सिफारिस त्यसै गर्दैन, त्यो दबाईको बारेमा, त्यो कम्पनीको बारेमा, ती विभिन्न खालका बारेमा उसले एक्स्ट्रा कोर्स गरेको हुनुपर्छ अनि मात्रै सिफारिस गर्न पाइन्छ भने जस्तै हामीले पनि यी रत्नहरूका बारेमा सिफारिस गर्दाखेरि तपाईहरूलाई जानकारी राखेर मात्रै तपाईलाई जानकारी दिनेछौँ। तपाईको राहु खराब भयो, राहुले तपाईलाई जमा पुँजी खर्च गराइदिने भयो, व्ययकारक भयो भन्ने अर्थ लाग्ने भयो। राहुको गोमेद धारण गर्नुहोला। पराक्रमको योग राम्रो छ। शिक्षाको अधिपति बृहस्पति बलियो छ। शिक्षामा शनि छ, सेवामूलक काम, हेल्थ असिस्टेन्ट भनेकै अब चाहिँ असिस्टेन्टको परिभाषै सेवामूलक भन्ने अर्थ लाग्यो। त्यसले गर्दा सेवामूलक कामबाट तपाईले माम पनि राम्रो प्राप्त गर्न सक्नुहुने भयो। तर अलिक अस्थिर स्वभाव छ तपाईको, एकाग्रता छैनन्, कुरा खेल्छन्, नेगेटिभ कुराहरूबाट पनि तपाईले बच्नुपर्ने भयो। दीर्घ रोगहरू नलाग्ने भए। वैवाहिक जीवनको कारक हो तपाईको शुक्र ग्रह लाममा छ, अलिक कमजोर भयो, माङ्गलिक हुनुभयो, 28 वर्ष पुगेर मात्रै विवाहमा बाँधिनु होला। पैसा आयो, तपाई काम पनि गरिरहनु भएको छ, अध्ययन पनि तपाईको अगाडि बढिरहेको छ। अब बाँकी के रह्यो विवाह गर्ने भन्ने सोचमा हुनुहुन्छ भने त्यो सोचलाई तपाईले पर धकेल्नु होला, ठेल्नु होला, पर सप्तकोशीतिर पुर्याउनु होला। 28 वर्ष पुगेपछि मात्रै तपाईले वैवाहिक जीवनमा प्राकृतिक गुण मिलेका व्यक्तिहरूसँग मात्रै वैवाहिक बन्धनमा बाँधिनु होला, नत्र अदालतमा गएर तपाईको विवाह टुङ्गिन पनि सक्ने भयो। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्ममा सूर्य छ, सरकारी जागिर, राज्यका कोषहरू, राज्यले दिएका सुविधाहरूको सदुपयोग तपाईले स्वदेशमै बसी बसी पनि प्राप्त गर्न सक्नुहुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण पश्चिमका साइड खरानी पानी रङका कपडा तपाईलाई फाप्ने भए। अहिले राहुको उपचार गर्नु भनेर हामीले भनिसकेका छौँ। तपाईले त्यो राहुको उपचार राम्रो तरिकाले गर्नुहोला। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो महोत्तरीदेखि विजय भण्डारीजी, हाम्रो फोन सम्पर्कमा आफ्नै बारेमा जान्न चाहनुभएको थियो। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कमल पोखरीदेखि तुलसीजी हुनुहुन्छ। उहाँ हाम्रो नियमित दर्शक हुनुहुन्छ, धेरैजनाको बारेमा जिज्ञासा राखिसक्नु भएको छ। आज भने आफ्नै बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। उहाँको जन्ममिति 2011 साल 10 महिना 13 गते बेलुकाको 8 बजे, जन्मस्थान भने भक्तपुर जिल्ला। जिज्ञासा भने ग्रह दशा मलाई कस्तो किसिमको चलिरहेको छ, हुन त एजले पनि म धेरै अगाडि बढिसकेको मान्छे हो र आउने दिनमा कस्तो रहन्छ होला, व्यापार बिजनेस गर्दाखेरि ठिक हुन्छ कि हुँदैन यसको बारेमा, अथवा मैले खेतीपाती गर्न चाह्यो भने कुन चाहिँ खेतीपाती गर्दाखेरि ठिक होला, पारिवारिक सम्बन्ध कस्तो हुनेछ, मेरो सन्तानहरूले मलाई राम्रो गर्छ कि गर्दैन आउने दिनहरूमा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु कमल पोखरीदेखि हुनुहुन्छ तुलसीजी हाम्रो फोन सम्पर्कमा।
आहा, काठमाडौँको अत्यन्त भिआइपी एरिया भन्छौँ हामी, सुन्दर सफा र अलिक धन गाँठ भएका व्यक्तिहरू बस्ने ठाउँ कमल पोखरी हो। त्यो कमल पोखरीदेखि तुलसीजीले, उहाँको जन्म भक्तपुरमा भयो, भक्तपुरमा उहाँलाई त्यति मन लागेन, त्यहाँ अलिक पुराना घरहरू भएर एकदमै चकाचौँध नेपालतिर आउनुभएको छ र नेपालमा बसिरहनु भएको छ। त्यो पनि कमल पोखरी भन्ने ठाउँमा बडा भिआइपी राम्रा सुन्दर र सफा एरियामा तपाईँ बस्नुभएको छ, त्यहीँको वासी हुनुहुन्छ र तपाईँले हामीलाई 65 वर्षको उमेरमा हामीलाई सम्झिनुभयो। 65 वर्षको हुनुभयो तपाईँ र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो र कुनै पेसा व्यवसायतिरै तपाईँको ध्यान छ। त्यसैले त तपाईँ अब यो उमेरमा त तपाईँ वानप्रस्थी हुनुपर्ने हो। 25 वर्षसम्म चाहिँ ब्रह्मचारी, ब्रह्मलाई चिन्ने बाटोतिर लाग। शिक्षा त जसले पनि ग्रहण गर्छ। शिक्षा त तपाईँले यी विभिन्न खालका बोर्डिङ स्कुलमा हालिदिनुहोस्, फिस तिर्नुहोस्, त्यहाँ कमाउने साधनका विद्याहरू त तिनीहरूले जस्ताले पनि लिन सक्छन्, तर व्यक्तिको जीवन त यहीँ मात्रै सीमित छैन। यो त मृत्युलोक यात्रामा छौँ हामी, अन्य लोकमा पनि जानुपर्ने हुन्छ। त्यो लोकको पनि तयारी गर्नुपर्छ, किनकि तपाईँ त 65 वर्षको हाराहारीमा चल्नुभएको छ। अब व्यापार व्यवसायलाई गोली मारेर तपाईँ अर्को जीवनको सुरुवाततिर अथवा त्यो बाटोतिर, त्यो लाइनतिर, त्यो बाटोलाई सफा गर्नेतिर चाहिँ वानप्रस्थतिर जाने बेला भयो। तपाईँको वानप्रस्थतिर तपाईँ अगाडि बढ्नुपर्ने भयो। गृहस्थी त तपाईँले राम्रो भोगिसक्नुभयो, लामो भोग्नुभयो। 65 वर्षभरि गृहस्थी जीवन भोग्नु भनेको त 25 वर्षदेखि 65 त 30-35 वर्ष त तपाईँले मजाले गृहस्थी जीवन भोगिसक्नुभयो। तर त्यसलाई पनि छोड्दै जानुपर्ने हुन्छ। ती टाँसिनुभयो, ती तपाईँले चाहिँ टाँसेको टाँसै गर्नुभयो भने त जीवन त तपाईँको यही लोकमै मात्रै घुमिरहन सक्छ। आध्यात्मिक ज्ञान पनि तपाईँले बटुल्नु पर्ने भयो। र तुलसीजी, तपाईँ शिवराम तपाईँको नाम आउने भयो। ओरिजिनल नाम तपाईँको शिवराम हो नि, तपाईँले नाम चेन्ज गर्नुहोला र मात्रै तपाईँको शिवधाममा पुग्ने बाटो खुल्छ। कुम्भ राशि भयो, सिंह लग्न हो, लग्नेश ग्रह हो, सूर्य ग्रह छैटौँमा छ, 8 बल त तपाईँको जीवनमा रहिरहने भयो। धनको कारक हो बुध ग्रह, व्यापार व्यवसाय त तपाईँको जिब्रोमै झुन्डिरहेको छ, व्यापार त जीवनभरि नै गरिरहनु भएको छ। पराक्रमको कारक हो शुक्र, सुख छ, सुख स्थानमा त्यो पनि शुक्रको घरमा, शुक्र मङ्गलको घरमा शुक्र ग्रह गएर बस्यो, भौतिकवादी हुनुभयो। सन्तान नाति नातिना पनातिहरू 4-5 पुस्ता तपाईँका रहिरहने भए राहु ग्रह गएर बस्यो, झुक्न दिँदैन, अरूभन्दा दबेर बस्न तपाईँलाई मन लाग्दैन, धेरै चाण्डालको चाहिँ प्रवृत्ति तपाईँमा रहने भयो, किनकि राहुलाई त अलिकति एकोहोरोपनको ग्रहका रूपमा परिभाषा गरिन्छ। रोगमा गएर बसेको बुध ग्रहले नशा रोगहरू, थाइराइडहरू र प्यारालाइजका सम्भावनाहरू, नसा कमजोर भए भन्ने अर्थमै प्यारालाइज भन्छ अहिलेको मेडिकलले, उसको भाषा हो। हामी त तपाईँलाई त्यही उनीहरूकै भाषाको प्रयोग गरिरहेका छौँ। आयुमा मङ्गल छ, दीर्घायु बनायो, भाग्यको कारक मङ्गल बलियो भयो। कर्ममा गएर बसेको शुक्र ग्रहले तपाईँलाई व्यापार उद्योग धन्दामा मालामाल गराउने भयो। लाभमा गएर बसेको केतु छ, जतिसुकै भेला पार्नुहोस्, अब 65 वर्षसम्ममा कति भेला पार्नुभयो, धेरै धेरै भेला पारेका, करोडौँ भेला पारेकाहरूलाई चाहिँ उता चाहिँ अख्तियारले करोडौँ जम्मा पनि गराइरहेको छ। त्यसले गर्दा धेरै भेला पार्नु नहुने रहेछ। नेपालमा त जो धेरै भेला भएका व्यक्तिहरू, धेरै भेला गरेका व्यक्तिहरू त केही न केही, अहिले एउटा शब्दको प्रयोग बजारमा खुब चर्चा चलेको छ कि अनियमितता भन्ने, त्यो शब्दले तपाईँलाई पनि घेर्ला, विचार पुर्याउनु होला। त्यो शब्द अहिले व्यापक पाएको छ, राजनीतिमा पनि त्यसको चर्चा छ, समाजमा जनता पब्लिकमा पनि त्यसको चर्चा चलेको छ। अहिले यो जाडो मौसममा तताएको छ बजार। अनियमिततातिरबाट तपाईँ सतर्क रहनुपर्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडहरू तपाईँलाई फाप्ने भए खरानी राता रङका कपडा तपाईँका लागि शुभ रहने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चालहरू तपाईँका राम्रा छैनन्। अहिले तपाईँलाई सङ्कटा भन्ने ग्रह 70 वर्षको उमेरसम्म चलिरहेको छ, त्यो राम्रो मानिँदैन। अचानक दुर्घटना, घाउ खटिरा अथवा केही प्रब्लमहरू तपाईँलाई आउन सक्ने भए अलिक मानसिक स्थितिमा पनि केतु भन्ने ग्रहलाई त मनस्थिति घुमाइदिने, केटौलेपन, बालकपन, छुच्चोपन, चनाखोपन, चिडचिडोपनको ग्रहका रूपमा मानिन्छ। केतु र सङ्कटालाई विधिवत रूपमा वैदिक विधिद्वारा मनाउँदै आफ्नो अगाडिको जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कमल पोखरीदेखि तुलसीजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी आजको अन्तिम मित्र हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ सर्लाहीदेखि सुमन कार्कीजी आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोराको जन्ममिति 2060 साल 1 महिना 16 गते 8 बजेर 16 मिनट जाँदा रातिको समय, जन्मस्थान भने सर्लाही। जिज्ञासा भने हाल मेरो छोरालाई कस्ता खालका ग्रह दशा चलिरहेको छ, ग्रह दशाले नराम्रो पारिरहेको छ अथवा राम्रो के छ, यसको बारेमा जान्न चाहे र रोग व्याधिले सताउँछ या सताउँदैन यो पनि मैले जान्न चाहे। पढाइ र भविष्यमा कस्तो हुनेछ, मेरो परिवारमा उसको राम्रो सम्बन्ध हुन्छ कि हुँदैन, सबै सबै भनेर हामीले फोन गर्नुभएको छ। सर्लाहीदेखि सुमन कार्कीजी हुनुहुन्छ आजको अन्तिम मित्र।
सुमन कार्कीजीले पनि छोराको बारेमा जान्न चाहनुभयो र यो कार्यक्रम ग्रहफलमा 9 बजे नै तपाईहरुले फोन गर्नुपर्ने हुन्छ। तपाईले पनि फोन गर्नुभयो। तपाई फेसबुकमा यो इन्डिजिनस टेलिभिजनलाई डाउनलोड गरेर मोबाइलमा पनि यो कार्यक्रम हेरिरहनु भएको छ, टिभीमा पनि हेरिरहनु भएको छ, युट्युबमा पनि यो कार्यक्रम जान्छ, तपाईले युट्युबमा पनि हेरिरहनु भएको छ भने 9 बजे हरेक दिन हप्तामा हप्तै दिन 9 बजे तपाईहरुले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईले पनि गर्नुभयो कार्कीजी, छोराको बारेमा जान्न चाहनुभयो। चन्द्र तपाईको छोराको नाम आउने भयो। मीन राशि वृश्चिक लग्न हो, अलिक कडा स्वभावका रहने भयो, अलिक रिसा र अलिकति एकोहोरोपन तपाईका छोरामा रहने भयो। घर परिवारको वातावरणमा अलिकति खैला बैला, अलिकति असमझदारी अशान्तिहरू हुन सक्ने भए। शान्त वातावरणका लागि आचरण र मर्यादा र संस्कारको खाँचो पर्ने भयो। शिक्षा भने एकाग्रतापूर्वकै अगाडि बढाउने भए। दीर्घ रोग नलाग्ने भए, चोटपटक धेरै लाग्ने भए, साथी सङ्गतमा लाग्न सक्ने भए, गलत सोसाइटी, गलत कल्चर, गलत संस्कार भएका साथीहरूले तपाईका छोरालाई लहलयमा लाने भए भन्ने अर्थ लाग्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पूर्वका साइटहरू, खरानी रङका कपडाहरू राम्रा रहने भए। अहिले ग्रह दशा राम्रा छैनन्। केतु र उल्काको स्वस्ति शान्ति गर्नुहोला। केतुको एउटा वैदुर्य मणि र रुद्राक्ष भन्ने रत्न तपाईको छोरालाई धारण गर्नुहोला। तपाईलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र सुमन कार्कीजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोन गर्न निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराशा नहुनुहोस्। आगामी दिनमा तपाईँले कोसिस यसरी नै गर्न सक्नुहुनेछ। भोलि बिहान यही समय यही बेला हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। तपाईँले विभिन्न माध्यमहरू हामीले स्क्रिनमा सो गरिरहेका छौँ, तपाईँले नोट गर्न सक्नेछ, फोन गर्न सक्नेछ। आजको लागि भने हस्त नमस्ते।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।